नमस्ते साथीहरू, सबैजनालाई ह्याप्पी तिज छ। मेरो तिज त अहिलेको तिज त के भयो भयो, कता गयो गयो। तपाईँहरूले राम्रोसँग तिज मनाउनु होला साथीहरू। के गर्नु, आफ्नो त जाम भन्ने, के गर्ने, यस्तै हो आमा नभएपछि। अब आमा जस्तो संसारमा ठुलो कुरो केही हुने रहेनछ छोरीको। के गर्नु साथी, अब सम्झिँदा पनि आँसु आउनुपर्छ बरै, के गरौँ होइन। के गर्ने, आफ्नो किस्मतमा जे छ त्यही हुने रहेछ के। दसैँ र तिहार तिज आउँदाखेरि एकदम मन रुन्छ कि, के गर्नु। म त बिमारी भएर यो दुधमा हर्ने त्यो पकाएर खान लाग्छु। ज्वरो त बस्यो साथीहरू, एक हप्ता भइहाल्यो। छोड्दैन, काँसो र पुरै दुख्छ। त्यही भएर यो खाएर सन्चो हुन्छ भनेर खान लाग्छु। औषधि खाएर थाकेँ, खाँदैछु औषधि पनि। अब तपाईँहरूले राम्रोसँग तिज मनाउनु होला। के गर्नु, अब माइत जाने त बाबुआमा दाजुभाइ सबै भएको त अब गएर रमाइलोसँग मान्नु होला। दिदी बहिनी दाजुभाइ बाबुआमा भएको, हामी जस्तो अभागीले त के गर्नु, अब यस्तै रुँदै बस्दै गर्ने हो। यो खान लाग्छु आज मात्रै सन्चो हुन्छ भन्ने सुनेर कस्तो हुन्छ खै। यति त पुग्नु रहेछ, केही गरे पनि भएन। तुलसीको पत्ता अदुवा पकाएर खाएर नि हुने भएन। तातो पानी खान्छु भने हुन्न। के गर्नु साथीहरू, एक वर्ष हुन लाग्यो यो युट्युब चालु गर्नु लाग्यो, एक वर्ष काटिसक्यो। अब सबैको टार्गेट पुग्यो, वाच टाइम नपुग्नु भइगयो, फेल खानु भयो नि साथीहरू। के गर्नु, सपोर्ट गर्नु होला सबैजनाले। नयाँ साथी जोइन गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला, फुल सपोर्ट गर्नु होला। म पनि सपोर्ट गर्छु, सपोर्ट गर्ने साथीहरूलाई त। यस्तोले पनि के सन्चो होला र सन्चो हुन्छ भनेर खान लाग्छु फेरि। औषधिले त भएन। सबैजनालाई ह्याप्पी तिज छ है फेरि पनि। देश विदेश परदेश नेपालमा हुने दाजुभाइ दिदी बहिनी बुवा आमा सबैलाई तिजको शुभकामना छ। राम्रोसँग तिज मनाउनु होला। आफूलाई त्यस्तै भइहाल्यो, के गर्नु। फुटेको खप्पर जता गयो उतै ठक्कर भने जस्तो भएको छ। यो त गाह्रो पो हुने रहेछ है साथीहरू खान त। पुरा तितो तितो रङ कस्तो अर्कै हुने रहेछ त। तिजको मेला हेर्न त गइन्न थियो, त्यही पनि घरै बसेर भए पनि यसो बाटोमा राम्रो हेर्ने मान्छे गएको हेर्न रमाइलो हुन्थ्यो। अनि त्यही हेर्ने पनि जाँगर नलाग्नु भयो साथीहरू। तपाईँले राम्रोसँग मनाउनु होला तिज। जहाँ जस्तो अवस्थामा भए पनि एकदम राम्रोसँग मनाउनु होला। स्वस्थ रहनु होला, व्यस्त रहनु होला। के गर्नु, आफू त यस्तै भयो। अझ पनि भोलि तिजसम्म त हुन्छ कि भने त हुने भएन सन्चो, के गर्नु। अझै मलाई त काँसोले चाहिँ खतम पार्यो काँसो साथीहरू। कता कतादेखि हुनुहुन्छ, सबैले हेरेर माया गरिदिनु होला है।
नयाँ साथीले पनि एकदम माया गर्नुहोला, पुरानो साथीले झन् हौसला दिनुहोला। के गर्नु, फुल वाच गर्नुहोला। तपाईँको भिडियो त मैले हेर्दा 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 काम गर्दै चलाउँदै गर्छु। अब त्यो सकिन्छ सिरियल बाई सिरियल बाई ट्याक्क भिडियो लायो। अब म त्यो भिडियो हेरेर कमेन्ट दिन पाउन्न, ट्याक्क कमेन्ट दिन्छु, यस्तै छोडिदिन्छु। फेरि अर्को त्यो सकियो भने फेरि अर्को आउँछ, फेरि लाइक कमेन्ट गरिदिन्छु, फेरि त्यस्तै छोडिदिन्छु, त्यस्तै गर्छु। अब मेरो त खै के हो के हो साथीहरू, भ्युज पनि आउन्न, के भयो भयो। यस्तो पनि भिडियो पनि के गरौँ के नगरौँ, झन् घट्छ। त्यही भएर यस्तै भए पनि भिडियो गराउँछु भनेर गराउनु लागेको। यस्तै भए पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। पञ्चमीसम्म त त्यही पनि ठिक हुन्छ कि, पञ्चमी मेला हेर्न त जान सक्छु कि भन्ने आश छ है। त्यही पनि खै थाहा छैन त्यही पनि। खानै नसकिने तितो पो हुने रहेछ साथीहरू, खान सकिने क्या यो त। औषधि पनि कहाँको मिठो हुन्थ्यो र होइन। हुन्छ अरे भने सुनेर यही खान लाएको, यही पनि नहुनु भइगयो। अब के खाएर सन्चो हुन्छ साथीहरू, तपाईँले औषधि जान्नु भएको छ भने सिकाइदिनु होला मलाई। म त सबै औषधि खाएर हार खाइगएँ। अदुवा पोलेर खान्छु रे हुन्न, अदुवा ज्वानो, के भन्छ। ल साथीहरू, मेरो भिडियो आजको यस्तै छ। यस्तै भए पनि सबैले माया गरिदिनु होला है। आजको भिडियो यस्तै भयो। ल यो मैले सक्न ढङ्ग भयो, तितो हुने रहेछ धेरै। Bye bye.